जात धर्मसँग कुनै पनि फरक छैन साथी हो। हामी सबै नेपाली हो। तपाईँ पनि नेपाली, हामी पनि नेपाली, ऊ पनि नेपाली, हामी सबै एक हौँ, नेपाली हौँ भनेर चाहिँ सबैले देश विकासको लागि हैन, देशमा राम्रो काम गर्ने व्यक्तिलाई चोइस गरेर सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। अझै पनि धेरै साथीहरू जस्तो एमाले भन्दै हैन, माओवादी भन्दै, काङ्ग्रेस भन्दै कुदिरहेको देख्छु। तपाईँहरूले अझै पनि फिल गर्नुभएको छैन। त्यत्रो दाजुभाइ दिदीबहिनीहरूले मर्नुभयो हैन, ज्यानको मूल्य कति हुन्छ भनेर तपाईँहरूले अझै पनि बुझ्नुभएको छैन। कतिपय आमाको कोख रित्तिएको छ, कतिपयको सपना सिद्धिएको छ, अझै पनि तपाईँहरूले बुझ्नै भएको छैन। अझै पनि एमाले माओवादी भन्दै भाषण गरेको ठाउँमा ताली पड्काउनु पुगिरहनु भएको छ। एकदमै दुःख लाग्छ, नेपाली भन्नु पनि पिर लाग्छ। अझै पनि यत्रो भएर नबुझ्ने कस्तो हामी नेपाली भेडा, कस्तो अझै पनि किन नबुझ्नु भएको? राम्रोलाई छानेर बनाउन। भोलि देशमा सेवा सुविधा हैन, विभिन्न कारखानाहरू खुल्यो भने त हामीले हाम्रो छोराछोरीले नातिहरूले हैन सुविधा हुन्छ नि त। हामीले जस्तो अर्काको देशमा गएर 12-14 घन्टा काम गरेर गर्मी न भोक प्यास न तिर्खा न गले न थाके न घाउ लागेछ, हिँड्न सक्दिनँ, खुट्टा दुखेको छ, खुट्टा सुन्निएको छ हैन, न आँखा दुखेको छ, न पेट दुखेको, न टाउको दुखेको छ, केही भन्नु पो पाइँदैन अर्काको ठाउँमा त। काम गर भने चाहिँ गर गर गयो, काममा गएन भने पैसा काटिदिइहाल्छ, कहिले त रुममै आएर कुटेर कुटेर काममा लान्छ, जस्तो पनि हुन्छ। गल्ती नभई पनि कतिले गल्ती गरिस् भनेर पैसा काटिदिन्छ, कम्पनीहरू त्यस्तो हुन्छ। कतिले हरेक इस्यु बनाएर कम्पनीमा पैसा काटिदिन्छ। कति धेरै दुःख गरेर कमाएर हामीले आफ्नो घरहरू बच्चाहरू पालिरहेको छौँ, हेरिरहेको छौँ पो त। नेपाल सरकारले कहिले बुझ्ने हो? र जुन अहिले म यो पार्टी ऊ पार्टी भन्दै कुदिरहने मान्छेहरूले कहिले बुझ्ने हो त्यो कुराहरू? अनि यो जात धर्म भनेर चाहिँ छुट्याउने साथीहरूले कहिले बुझ्ने? हर्क साम्पाङले राईलाई मात्रै सङ्गठनमा लियो होइन, पार्टी बनायो भनेर तपाईँ जो भए पनि उहाँले गर्नुभएको अभियानमा चाहिँ लाग्नु न। हर्क साम्पाङले जुन काम गर्दैछ त्यो सही छ कि गलत छ त्यो चाहिँ चिन्नुहोस् क्या। मैले पहिला पनि भिडियोमा भनेको थिएँ, हर्क साम्पाङ मलाई मन परेको होइन, हर्क साम्पाङले गर्ने कामहरू मन परेको। यदि हर्क साम्पाङले भोलि कामहरू नराम्रो गर्दै गयो भने हर्क साम्पाङको विरुद्धमा पनि बोल्ने हो क्या। तर उसले अहिले राम्रो काम गर्दैछ, देशको लागि काम गर्दैछ नि त, हामी जनताको लागि हो, त्यो भएर सपोर्ट गर्ने हो क्या, हर्क साम्पाङलाई हेरेर होइन। बुझ्नुभयो नि? देशमा चाहिँ राम्रो काम गर्दैछ ऊ जतिको व्यक्ति चाहिँ अहिलेको प्रधानमन्त्री होइन कि देश नेतृत्व गर्ने व्यक्ति चाहिँ सही छ क्या। मैले बारम्बार भन्ने गर्छु, नेपाल देशमा धेरै पढे लेखेको प्रधानमन्त्री नै चाहिँदैन क्या। प्रधानमन्त्रीले चाहिँ विकास गर्ने प्रधानमन्त्री चाहियो क्या। देशमा सेवा सुविधा, उद्योग धन्दा होइन, जनतालाई